यो गाउँपालिका गरेको एकदम हामी कृषकलाई चाहिँ लाभदायक छौँ र हर्षित छौँ। किन हावामा माले हावा तारे भन्ने जमाना गयो अब, किनभने खेतबारी बाँझो जग्गा यसले चाहिँ अब 5 दिन 4 6 7 हल गोरु चाहिँ खोज्दाखेरि हाम्रो 6-7 हजार खर्च हुन्थ्यो भने अहिले चाहिँ हामी 1000-1500मा 6-7 हलको मेलो यसलाई काम गर्न सक्छौँ। अहिले एकदम यो गाउँपालिका गरेको स्थानीय सरकार हुनु नै हाम्रो लागि हामी भाग्यशाली अनुभव महसुस गरिएको छ अहिलेसम्म चाहिँ।
यो पौवादुम्मा गाउँपालिकाको कृषि यान्त्रिकरण अन्तर्गत र मेटपा अन्तर्गतको चाहिँ लघु उद्यमबाट चाहिँ हामीले च्याप कटर चाहिँ 75% अनुदान र मिनी टिलर चाहिँ 50% अनुदानमा दिएका छौँ। हामीले यो ठेका गर्दाखेरि हामीलाई मिनी टिलर 45,000 परेको थियो। त्यो अनुसार चाहिँ एउटा किसानलाई त्यसको 22,500मा उहाँले प्राप्त गर्नुभएको छ। र अर्को भनेको चाहिँ हामीले जम्मा 40वटा टेन्डर गरेका थियौँ, त्यही अन्तर्गत चाहिँ किसानहरूले आज यो लिएर जाँदै हुनुहुन्छ।
गोरुले जोत्ने लगभग एक दिनमा जोत्ने मेलो चाहिँ एक घन्टामा जोत्छ हैन। त्यो भएको हुँदाखेरि जुन हाम्रो पौवादुम्बा गाउँपालिकाको पालिका सरकारले अहिले जुन कार्यक्रमहरू राखिराख्नु भएको छ, उन्नत जातको गाईहरू वितरण गर्ने, मिनी टिलरहरू पटक पटक कृषकहरूलाई दिइराख्ने, यो कार्यक्रमले गर्दाखेरि हाम्रो यो पौवादुम्बालाई मात्रै नभएर राष्ट्रिय कृषिलाई चाहिँ उन्नतितिर धकेलिराखेको।
कृषिको लागि जुन यो हामीले यान्त्रिकरणको लागि चाहिँ हामीले यो मिनी टिलर सँगसँगै चाहिँ हामीले यो उन्नत जातको गाई हामीले पालिकाले वितरण गरेका थियौँ। सोही अनुसार चाहिँ हामीले तालिमहरू उपलब्ध गराइसकेपछि उहाँहरूकै मागको आधारमा चाहिँ हामीले अहिले यो चाप कटर वितरण गरिरहेका छौँ। यो चाहिँ उपाध्यक्ष आत्मनिर्भर अन्तर्गतको कार्यक्रम हो। हामीले यो कार्यक्रम चाहिँ हामीले उन्नत जातको गाई वितरण जहाँ चाहिँ महिलाहरूलाई लक्षित गरेर हामीले यो कार्यक्रम गरेको। महिला लक्षित कार्यक्रम अन्तर्गत कसरी हुन्छ महिलाहरूलाई उद्यमी बनाउने, महिलाहरूलाई अगाडि बढाउने र महिलाहरूलाई नै हामीले चाहिँ सक्रिय गराउनका लागि यो कृषि सम्बन्धी कार्यक्रम लिएर आएका छौँ र सोही उपाध्यक्ष आत्मनिर्भर कार्यक्रम अन्तर्गत आज हामीले यो कृषि सामग्रीहरू चाहिँ वितरण गरिरहेका।
पुरानो ढङ्गले खेतीपाती गर्ने भन्दा पनि आधुनिक ढङ्गले अब कृषिमा चाहिँ यान्त्रिकरण गरिनुपर्छ भनेर बाँझो जमिनहरू खेतको बारीको जोतखन गर्नको निमित्त यो मेसिनीकरण गर्नुपर्छ भन्ने हिसाबको साथ हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ र यो कार्यक्रमबाट धेरै कृषकहरूले लाभ पाइरहनु भएको छ र करोडौँ रुपियाँको अकबरे खोर्सानी, अन्य किवी फलफुलहरू, त्यस्तै गरेर एभोकाडोहरू, लिचीहरू, आँपहरू बिक्री वितरण गर्ने भइसक्नु भएको छ। अझै यी कृषकहरूलाई चाहिँ स्थायी रूपमा व्यापार व्यवसाय गर्नको निमित्त, कृषि व्यवसाय गर्नको निमित्त उत्प्रेरित गर्नको निमित्त यो कार्यक्रम ल्याएका छौँ।